आयातित व्यवस्था मान्ने कित्ता क्लियर भएको छ। त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ। यो प्रजातन्त्र हो, प्रजातन्त्रमा हारजित हुन्छ र यसलाई हामीले सामान्य रूपमा लगेका छौँ। र उपसभामुख हुनुभएको रुबी कुमारी ठाकुर आदरणीय मान्यज्यूलाई हामीले शुभकामना व्यक्त गरिसकेका छौँ र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
विदेशी किता चाहिँ रहेछन् उनीहरू।
को को रहेछन् विदेशी किता मानिज्यू? यो पनि छुट्याइदिनु।
होइन, स्पष्ट धर्मनिरपेक्षता मान्ने, सङ्घीयता, देशलाई टुक्र्याएर प्रदेश बनाउने र यो देशमा जसले यो देश बनायो जुन संस्थाले र जनता र राज संस्था मिलेर देश बनाएको त्यो संस्थामाथि अपमान गर्ने।
ज्ञानेन्द्र शाहीलाई रविजीले विश्वस्त गराउनु भएको थियो अरे, हामी तपाईँहरूको पक्षमा थियौँ, पक्षमा छौँ, चिन्ता नलिनुहोस्, उम्मेदवारी दिनुहोस् भनेर।
फोनै गर्नु भएको थियो अरे स्वयं आफैले रवि लामिछानेले।
तपाईँ आफै भिडियो प्रमाण छ कि उहाँले भेट्न जानुभएको थियो। अनि हाम्रो सभापतिले भेट्न जानुभएको थियो कि हाम्रो माननीय ज्ञानबहादुर शाहीजी भेट्न जानुभएको थियो उहाँ घरमा। फोटो तपाईँले आफै बोल्छ भने के हुन्छ भने, अनि त्यो बोल्ने कुरा र पिक्चर त आफै बोलिरहेको छ नि कि उहाँ जुन घरमा जानुभएको छ, जुन सोफामा बस्नुभएको छ, म पनि कतिचोटि गएको छु, मेरो पार्टी सभापति आदरणीय रवि लामिछानेजीको घर हो, डेरा हो, र त्यही घरको सोफामा उहाँले भेट्न जानुभएको थियो। तपाईँले देख्नु होला, माननीय महन्त ठाकुरजी पनि जानुभएको थियो, त्यो पनि पिक्चर बाहिर आएको छ। प्रभु शाह पनि जानुभएको थियो, माननीय ज्ञानबहादुर शाही पनि जानुभएको थियो।
प्रभु शाह पनि जानुभएको।
त्यस कारणले हाम्रो सभापति यस्तो मामलामा उदार हुनुहुन्छ। त्यस कारणले त्यो उहाँको भनाइमा त्यति दम
धोका
मान्यज्यू, अब एउटा
लाग्दैन।
दिएको होइन।
महत्त्वपूर्ण प्रश्न, तपाईँ मधेसबाट प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण नेता हो रासोपाको।
हजुर,
हिजो अब मधेसमा कसरी रासोपा प्रवेश गर्ने भन्दा तपाईँले जनकपुरबाट जुन उद्घोष गर्नुभयो त्यसले रासोपामय मधेस बनायो अन्तत चुनावमा, होइन? अब तपाईँलाई महत्त्वपूर्ण मन्त्रालय उद्योग मन्त्रालयको जिम्मेवारी दिएको थियो, त्यो पनि अस्वीकार गर्नुभयो। आज श्रम र उद्योग मन्त्रालयको वितरण गरिरहँदा तपाईँ किन छुट्नुभयो? तपाईँलाई कुन मन्त्रालय दिने, कहिले दिने, यो प्रश्न छ।
म होइन, एउटा कुरा होइन, म होइन
पावरफुल सरकारको पावरफुल मन्त्रीको रूपमा तपाईँलाई कुन मन्त्रालय दिनुहुन्छ?
मन्त्रालयमा मेरो देश र पार्टी र सरकारप्रति इन्ट्रेस्ट छ।
त्यो पागल
मेरो सहयोग सरकार प्रति निरन्तर रहन्छ। म पार्टीको एउटा सिपाही हो। पार्टीको सिपाहीको रूपमा देश नै राष्ट्रमय बनाउने हामी अभियानमा लाग्छौँ र देश राष्ट्रमा भएछ
पहिला पहिला तपाईँ काङ्ग्रेसको पार्टीको सिपाही हुनुहुन्थ्यो, अहिले रासोपाको पार्टीको सिपाही हुनुहुन्छ।
होइन। काङ्ग्रेसमा त कहिले पनि
भोलि फेरि कुन पार्टीको सिपाही हुने हो?
होइन। एउटा कुरा के भने तपाईँ अप्रासङ्गिक बताउनु, अनि हिजोको दिनमा तपाईँ जुन बेला यो माइक समात्नु थियो त्यो बेला म स्वतन्त्र सांसद थिएँ।
हो।
तपाईँले 3 वर्ष तपाईँले यो इतिहास बिर्सनुहुन्छ। दोस्रो कुरा काङ्ग्रेसको सिपाही, किनकि काङ्ग्रेसमा काम गर्ने वातावरण नथियो। त्यसपछि तपाईँलाई बताउँछु, त्यहाँ त के हुन्छ, जसले तपाईँले म त्यसको बारेमा पछिल्लो संसदमा धेरै भन्छु, अहिले कटु कुरा भन्नु छैन। मैले बारम्बार उठाइरहेको थिएँ पार्टीभित्र पनि, पार्टीको व्यापारीकरण भएछ, भ्रष्टीकरण भएछ, परिवारीकरण भएछ। त्यो कुराको मैले विरोध काङ्ग्रेसमा गरेको कारणले म काङ्ग्रेसमा हटाउन सकेन। त्यस कारणले म एउटा प्रजातन्त्रवादी, लोकतन्त्रवादी हो, लोकतन्त्रमा विश्वास गर्छु। रासपा लोकतन्त्रको पक्षधर पार्टी हो। त्यस कारणले मैले अब काङ्ग्रेसको अहिले हविगत के छ, चुनाव परिणामले नै थाहा भइसकेको छ। त्यस कारणले म त्यसको घर जगेरामा जान प्रवेश गर्न चाहन्न, उचित ठान्न म आफ्नोबाट।
अब जस्तो सभापतिज्यूले जसरी उदारताको राजनीति गर्नुभयो, राष्ट्रपाको सभापति बालेन शाहलाई प्रधानमन्त्री बनाएर, तपाईँ पनि त्यही खालको उदारता देखाउन खोज्नु भएको अब त्यसो भए
हजुर होइन, हामी के भन्छ नि, हामी जहिले पनि जति ठुलो जिम्मेवारी हुन्छ त्यति उदार हुनुपर्छ होइन।
राष्ट्रपामा दोस्रो उदार नेताको रूपमा, त्यागी नेताको रूपमा
एउटा कुरा के भने राजनीति पदले गनिँदैन। म तपाईँलाई केही कुरा राख्न चाहन्छु। जब त्यस्तै भयो भने म राजनीति महात्मा गान्धीसँग सिकेको, महात्मा गान्धीसँग जो भित्री उहाँलाई भेट्न पाएन, तर किताबको थ्रु उहाँको जीवन र उहाँको सिद्धान्तप्रति म सिकेको अब्राहम लिङ्कनबाट, म सिकेको सुक्रातबाट कि आफ्नो देशमा बसेर विष पान गर्न सुक्रात तयार भयो तर देश छोड्न तयार भएन, आफ्नो कुरामा अडिग। त्यस्तै म राजनीति सिकेको जयप्रकाश नारायणबाट, पदले राजनीति गर्नु। एउटा कुरा म बारम्बार भन्छु, नेपालकै इतिहासमा बीपी कोइराला जम्मा 16 महिनाको प्रधानमन्त्री हुन्थ्यो, तर नेपालको कुनै 5 वर्षको प्रधानमन्त्री या 4चोटि 5चोटि प्रधानमन्त्रीभन्दा उहाँको हाइट धेरै ठुलो छ। जसरी हाम्रो गणेश मान सिंह त प्रधानमन्त्री बन्नु भएन, तर उहाँको हाइट त छ नि।
किसुनजी।
किसुनजी थोरै समय बने पनि त उहाँको छुट्टै छ। इभन पुष्पलालजी, मदन भण्डारीजी त बन्नु भएन, मन्त्री पनि बन्नु भएन। के मदन भण्डारीजीको इतिहास मेटाउन सकिन्छ? त्यस कारणले राजनीति गर्नेले देश र जनताको सेवा गर्ने हो, पार्टी माध्यम हुन्छ। म पार्टीको माध्यमबाट देश र जनताको सेवामा तत्पर छु, तत्पर रहन्छु र म आफ्नो पार्टीको साथमा छु, त्याग छु।
भनेको जुनसुकै त्याग गर्न पनि तपाईँ तयार हुनुहुन्छ। जुनसुकै त्याग गर्न, उद्योग मन्त्री त्याग गर्नुभयो।
होइन, एउटा कुरा के भने यसमा व्यक्तिगत प्रश्नमा मैले आफ्नो एकदम हार्दिकतापूर्वक अनुरोध गर्छु, नगर्नु। मैले एउटा कुरा भन्छु, म पार्टी र देश र सरकारको पक्षमा निरन्तर उभिरहन्छु, त्यति मैले धन्यवाद।
त्यागकै कुरा गर्ने हो भने लामिछाने भन्दा पछि तपाईँ त्यागी नेता बन्नुभयो होइन?
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
होइन, एउटा कुरा के भने कसको पछि जानु व्यक्तिगत कुरामा नजाउँ।
हजुर।
एउटा कुरा के भने।
हामी सभापति र सम्माननीय प्रधानमन्त्रीजीको साथमा छौँ। त्यति हाम्रो पार्टीको लागि पनि हामी युवालाई राजनीतिमा उचित स्थान सम्मान दुईटै हामी प्रदान गरेका छौँ। यसमा मेरो आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गर्व पनि छ र हाम्रो प्रधानमन्त्री र पार्टी सभापतिमाथि पनि पुरा विश्वास र भरोसा छ कि यो देशको सुशासन र युवाको नेतृत्वको प्रक्रिया अगाडि बढ्यो र देश हामी सकारात्मक दिशामा अगाडि लग्ने भूमिका हामी सबैजना मिलेर गरौँ। मैले संसदमा पनि सबै दललाई गरेँ कि एउटा सानो सानो कुरामा कटाक्ष नगरौँ, हामी देश जोड्ने काम गरौँ, देश तोड्ने काम नगरौँ, समाज तोड्ने काम नगरौँ, पार्टी तोड्ने काम नगरौँ। किनकि लोकतन्त्रमा के हुन्छ, ठिक छ, विपक्षीको पनि आफ्नै भूमिका हुन्छ, तर हामी देश निर्माणमा, सुशासनमा र अरू राष्ट्रियताको कुरामा हामी एक हौँ। राष्ट्रियता, सार्वभौमिकता, यस सबै सवालमा हामी एक हौँ। किनकि विगतका जुन हाम्रो तिता अनुभव छन् त्यसलाई त्यसबाट पाठ सिकेर हामी सकारात्मक कुरालाई मात्र विगतको इतिहासबाट लियौँ। किनकि विगतमा पार्टी फुट्ने, तपाईँले हेर्नुहोस् न, 40 सालपछिको 51-56को इतिहास कस्तो कहाली लाग्दो इतिहास छ, 56देखि 63सम्मको इतिहास कस्तो कहाली लाग्दो छ, सङ्गठन संसद विघटनदेखि लिएर राजाको शासनदेखि लिएर सबै। त्यसपछि यता पनि तपाईँले देख्नुहुन्छ कि म्युजिकल चेयर जस्तै एक एक वर्षमा कसरी प्रधानमन्त्री चेन्ज हुन्थ्यो र कसरी एक अर्कोलाई दुःख दिने काम हुन्थ्यो। त्यस कारण त्यो कुरालाई हामी बिर्स्यौँ, किनकि हामी जनताको जुन मतको भार छ त्यो भारबाट हामी सुशासन, भ्रष्टाचार अन्त गर्ने, देशलाई समृद्ध बनाउने र राष्ट्रिय एकतामा एकता र अखण्डताको पक्षमा दरिलो तरिकाले उभिने हामीलाई जनताको म्यान्डेट छ।
जस्तो कि राप्रपाले भनिरहेको थियो, दावी गरिरहेको थियो, रवि लामिछानेले फोन संवाद गर्नुभएको थियो, त्यही अनुरूप त्यही आधारलाई टेकेर उहाँहरूले उम्मेदवारी दिनुभएको थियो।
मान्यज्यू, अब तपाईँ
अन्तिम चरणमा रासोपाले घात गर्यो या रविजीले घात गर्नुभयो भन्ने कुरा दावी उहाँहरूको छ है।
होइन, यो गलत कुरा हो, क्योंकि राजनीतिमा सबै संवाद, सबै ढोका खुला हुनुपर्छ। हामी सबैसँग खुला रूपमा छलफल गर्न चाहन्छौँ। उहाँको सिद्धान्त र निष्ठा आफ्नो होला, तर हाम्रो पार्टीको यसमा ठुला छाती, हामी सबैसँग संवाद गर्छौँ। यो त सुरुवात हो, यो त भर्खर अहिले एक महिना पनि संसद भएको बनाएको छैन।
छ र उहाँ पूर्व उपसभामुख पनि हुनुहुन्छ। माननजी, मैले स्वागत गरेँ।
नमस्कार राजा।
कस्तो लागिरहेछ तपाईँ हिजो उपसभामुखको रूपमा भूमिका निर्वाह गर्नुभयो, आज एकजना जेनजी उमेर समूहको 25 वर्षको होइन रुबी कुमारी ठाकुरलाई आज राजसभाको समर्थन गर्दा उहाँ उपसभामुख बन्न सफल हुनुभएको छ, कस्तो महसुस भएको छ?
हजुर, मलाई राम्रो लागेको छ। यो जेएनजीले नै यो विषम परिस्थिति जेएनजीबाटै आएको। यो जुन अवसर हामीले रासपाले पनि यो अवसर भनेको जेएनजीबाटै आएको। आज जेएनजी युवा हाम्रो उपसभामुख हुँदै हुनुहुन्छ, त्यही पनि अब हाम्रो नियमअनुसार प्रतिपक्षीको हुनुपर्छ होइन। अब हाम्रो हर्क साम्पाङ जस्तो मान्यज्यू हुनुहुन्छ, उहाँ एउटा मेहनती, उहाँले पनि उहाँलाई चाहिँ एउटा आदिवासीको मात्रै त्यो चाहिँ पार्टी हो भन्दा भन्दा उहाँले चाहिँ मधेसको एउटा छोरीलाई ल्याएर ल्याउनु उहाँलाई पनि म एकदमै सम्मान गर्छु।
हर्कजीलाई पनि
जस्तो अब हाम्रो अब सामान्य प्रधानमन्त्री सभापतिले पनि उहाँहरूले चाहिँ एकदमै राइट डिसिजन गर्नुभयो जस्तो लाग्छ मलाई।
खुसी हुनुहुन्छ तपाईँ
एकदमै खुसी। आज इतिहास रचेकी छिन् एउटा मधेसको छोरी। त्यही पनि अब अहिले धेरै युवाहरूलाई हामीले त्यो देशमै बसेर के गर्न सक्छौँ कि राजनीतिप्रतिमा चाहिँ एउटा प्रेरणा मिलेको छ कि, किनभने प्रेरणा हुने खालको चाहिँ स्टोरी बनाउनुपर्छ क्या, अनि त्यो चाहिँ बनेको छ।
र मोटिभेसन पनि भइरहेछ होइन युवाहरूलाई? प्रेरणा।
राजसभाले यो गरेको छ, एमेजिङ छ क्या यो। म चाहिँ खुसी छु एकदम।
जस्तो अब उनी त अब भर्खरै उहाँ चाहिँ अब उपसभामुख हुनुभएको छ होइन रुबी कुमारी ठाकुर, तपाईँसँग त एक्सपिरियन्स छ, 3.5 वर्ष जति तपाईँले उपसभामुखको जिम्मेवारी सम्हाल्नुभयो।
हजुर,
अब अहिले तपाईँको उमेरमा त बहिनी पनि हुन् उहाँ होइन, के सल्लाह दिनुहुन्छ?
हजुर हजुर। होइन, अब मेरो सहज परिस्थिति थिएन त्यतिखेर। अब पहिला एउटा राजनीतिक संस्कार पनि अर्कै खालको थियो। पदको लागि आफ्नो सिटमा राख्नलाई, संवैधानिक परिषदको सिटमा राख्नलाई एउटा खिचातानी थियो भने पहिले नै अब मलाई त धेरै अब उहाँलाई त्यो जस्तो अब राजसभाको त्यत्रो अब बहुमत छ, हाम्रो 2/3 जस्तै छ, सबैले समर्थन गरेको छ, कङ्ग्रेसले पनि समर्थन गरेको छ, अनि अरू पार्टी साना पार्टीले एमालेको चाहिँ अब तटस्थ रहेको छ भने उहाँलाई त सबैको समर्थन, त्यही त माओवादीले पनि समर्थन गरेको छ।
तपाईँले त एकचोटि घेराबन्दी जस्तो पनि भएको थियो नि, अट्याक पनि भयो। हो, भने प्रचण्डजीहरूले पनि समर्थन गर्नुभयो।
अब उहाँलाई त सबैले समर्थन गरेको, अब उहाँलाई सहजै हुन्छ, अब सिकिहाल्नुहुन्छ नि, अब 25 वर्ष पुग्नु भएको छ, म्याच्योर हुनुहुन्छ, सिक्ने कुरा त हो। तर अब उहाँले अब स्टडी गर्नु पर्यो, राइट डिसिजन गर्नु पर्यो, निष्पक्ष हुनु पर्यो। उपसभामुखको पद भनेको चाहिँ एकदमै निष्पक्ष हो। यो चाहिँ एउटा यो गरिमामय पद हो। यसलाई चाहिँ उहाँले चाहिँ एकदमै हृदयबाट एउटा म सबै नेपालीको है, म सबै नेपालीको गार्जेन हो, अभिभावक हो, यो संसदको अभिभावक हो भनेर पाउनु भएको छ उहाँले एकदमै, अनि उहाँले निभाउनुहुन्छ।
यो उमेरमा त्यो जिम्मेवारी पाउनु भएको छ, तपाईँ ढुक्क हुनुहुन्छ।
मलाई ढुक्क छ, म ढुक्क छु।
हस्, thank you, thank you.
Thank you.
दर्शकहरू, यो विशेष दृश्य तपाईँलाई देखाउन चाहन्छौँ। यति बेला प्रधानमन्त्री बालेन्द्र शाह बालेन भर्खरै मात्र मतदान सम्पन्न गरेर आउनुभएको छ। उपसभामुखको हकमा आज मतदान रहेको थियो, निर्वाचन रहेको थियो र सांसदहरूले मतदान गरे। स्वयं प्रधानमन्त्री बालेन्द्र शाह बालेन उपस्थित हुनुहुन्थ्यो र सुरुवातबाट अन्तिमसम्म उहाँको उपस्थिति रह्यो। उहाँले पनि मतदान गरेर आइसक्नु भएको छ। यो महत्त्वपूर्ण तपाईँलाई देखाउन चाहन्छौँ। उहाँको यति बेला यहाँबाट प्रस्थान गरिराख्नु भएको छ। मतदान प्रक्रिया सम्पन्न गरिसके पश्चात श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार रहनुभएकी रुबी कुमारी ठाकुर निर्वाचित भइसके पश्चात हर्षोल्लास मुद्रामा हामीले देख्छौँ, मुस्कानसहित बालेन्द्र शाह बालेन यहाँबाट निस्किराख्नु भएको छ। यो विशेष दृश्य तपाईँलाई देखाउन चाहन्छु।
को लागि पनि हामी युवालाई राजनीतिमा उचित स्थान सम्मान दुईटै हामी प्रदान गरेका छौँ। यसमा मेरो आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गर्व पनि छ र हाम्रो प्रधानमन्त्री र पार्टी सभापतिमाथि पनि पुरा विश्वास र भरोसा छ कि यो देशको सुशासन र युवाको नेतृत्वको प्रक्रिया अगाडि बढ्यो र देश हामी सकारात्मक दिशामा अगाडि लग्ने भूमिका हामी सबैजना मिलेर गरौँ।
घुम पनि माथि
मैले संसदमा पनि सबै दललाई गरेँ कि एउटा सानो सानो कुरामा कटाक्ष नगरौँ, हामी देश जोड्ने काम गरौँ, देश तोड्ने काम नगरौँ, समाज तोड्ने काम नगरौँ, पार्टी तोड्ने काम नगरौँ।
ए
किनकि लोकतन्त्रमा के हुन्छ, ठिक छ, विपक्षीको पनि आफ्नै भूमिका हुन्छ, तर हामी देश निर्माणमा, सुशासनमा र अरू राष्ट्रियताको कुरामा हामी एक हौँ।
क्यामेरा पनि के उठाएको
राष्ट्रियता, सार्वभौमिकता, यस सबै सवालमा हामी एक हौँ।
क्यामेरा
किनकि विगतका जुन हाम्रो तिता अनुभव छन् त्यसलाई त्यसबाट पाठ सिकेर हामी सकारात्मक कुरालाई मात्र विगतको इतिहासबाट लियौँ। किनकि विगतमा पार्टी फुट्ने, तपाईँले हेर्नुहोस् न, 40 सालपछिको 51-56 इतिहास कस्तो कहाली लाग्दो इतिहास छ, 56देखि 63सम्मको इतिहास कस्तो कहाली लाग्दो छ, सङ्गठन संसद विघटनदेखि लिएर राजाको शासनदेखि लिएर सबै। त्यसपछि यता पनि तपाईँले देख्नुहुन्छ कि म्युजिकल चेयर जस्तै एक एक वर्षमा कसरी प्रधानमन्त्री चेन्ज हुन्थ्यो र कसरी एक अर्कोलाई हामीले दुःख दिने काम हुन्थ्यो। त्यस कारण त्यो कुरालाई हामी बिर्स्यौँ, किनकि हामी जनताको जुन मतको भार छ त्यो भारबाट हामी सुशासन, भ्रष्टाचार अन्त गर्ने, देशलाई समृद्ध बनाउने र राष्ट्रिय एकतामा एकता र अखण्डताको पक्षमा दरिलो तरिकाले उभिने हामीलाई जनताको म्यान्डेट छ।
जस्तो कि राप्रपाले भनिरहेको थियो, दावी गरिरहेको थियो, रवि लामिछानेले फोन संवाद गर्नुभएको थियो, त्यही अनुरूप त्यही आधारलाई टेकेर उहाँहरूले उम्मेदवारी दिनुभएको थियो।
मान्यज्यू, अब तपाईँ
अन्तिम चरणमा रासोपाले घात गर्यो या रविजीले घात गर्नुभयो भन्ने कुरा दावी उहाँहरूको छ है।
होइन, यो गलत कुरा हो, क्योंकि राजनीतिमा सबै संवाद, सबै ढोका खुला हुनुपर्छ। हामी सबैसँग खुला रूपमा छलफल गर्न चाहन्छौँ। उहाँको सिद्धान्त र निष्ठा आफ्नो होला, तर हाम्रो पार्टीको यसमा ठुला छाती, हामी सबैसँग संवाद गर्छौँ। यो त सुरुवात हो, यो त भर्खर अहिले एक महिना पनि संसद भएको बनाएको छैन।
ज्ञानेन्द्र शाहीलाई रविजीले विश्वास त गराउनु भएको थियो अरे, हामी तपाईँहरूको पक्षमा थियौँ, पक्षमा छौँ, चिन्ता नलिनुहोस्, उम्मेदवारी दिनुहोस् भनेर।
फोनै गर्नु भएको थियो अरे स्वयं आफैले रवि लामिछानेले।
तपाईँ आफै भिडियो प्रमाण छ कि उहाँले भेट्न जानुभएको थियो, अनि हाम्रो सभापतिले भेट्न जानुभएको थियो कि हाम्रो माननीय ज्ञानबहादुर शाहीजी भेट्न जानुभएको थियो उहाँ घरमा। फोटो तपाईँले आफै बोल्छ भने के हुन्छ भने, अनि त्यो बोल्ने कुरा र पिक्चर त आफै बोलिरहेको छ नि कि उहाँ जुन जुन घरमा जानुभएको छ, जुन सोफामा बस्नुभएको छ, म पनि कतिचोटि गएको छु, मेरो पार्टी सभापति आदरणीय रवि लामिछानेजीको घर हो, डेरा हो, र त्यही घरको सोफामा उहाँले भेट्न जानुभएको थियो। तपाईँले देख्नुभयो होला, माननीय महन्त ठाकुरजी पनि जानुभएको थियो, त्यो पनि पिक्चर बाहिर आएको छ। प्रभु शाह पनि जानुभएको थियो, माननीय ज्ञानबहादुर शाही पनि जानुभएको थियो।
प्रभु शाह पनि जानुभएको,
त्यस कारणले हाम्रो सभापति यस्तो मामलामा उदार हुनुहुन्छ। त्यस कारणले त्यो उहाँको भनाइमा त्यति दम
मान्यज्यू,
होइन, उहाँले
लाग्दैन।
धोका
ग्यारेन्टी
अब एउटा
दिएको होइन।
गराउनु भएको थिएन,
महत्त्वपूर्ण प्रश्न, तपाईँ मधेसबाट प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण नेता हो रासोपाको।
हजुर,
हिजो अब मधेसमा कसरी रासोपा प्रवेश गर्ने भन्दा तपाईँले जनकपुरबाट जुन उद्घोष गर्नुभयो त्यसले रासोपामय मधेस बनायो अन्तत चुनावमा, होइन?
हजुर,
अब तपाईँलाई महत्त्वपूर्ण मन्त्रालय उद्योग मन्त्रालयको जिम्मेवारी दिएको थियो, त्यो पनि अस्वीकार गर्नुभयो। आज श्रम र उद्योग मन्त्रालयको वितरण गरिरहँदा तपाईँ किन छुट्नुभयो? तपाईँलाई कुन मन्त्रालय दिने, कहिले दिने, यो प्रश्न छ।
म
मन्त्री बन्नुभयो
पावरफुल सरकारको पावरफुल मन्त्रीको रूपमा तपाईँलाई कुन मन्त्रालय देखिन्छ?
होइन, एउटा कुरा होइन, म होइन होइन, मन्त्रालयमा मेरो देश र पार्टी र सरकारप्रति इन्ट्रेस्ट छ।
त्यो पागल त्यसलाई
मेरो सहयोग सरकार प्रति निरन्तर रहन्छ। म पार्टीको एउटा सिपाही हो। पार्टीको सिपाहीको रूपमा देश नै राष्ट्रमय बनाउने हामी अभियानमा लाग्छौँ र देश राष्ट्रमा
पहिला पहिला तपाईँ काङ्ग्रेसको पार्टीको सिपाही हुनुहुन्थ्यो, अहिले रासोपाको पार्टीको सिपाही हुनुहुन्छ।
होइन, काङ्ग्रेसमा त कहिले पनि
भोलि फेरि कुन पार्टीको सिपाही हुने हो?
होइन। एउटा कुरा के भने तपाईँ अप्रासङ्गिक बताउनु, अनि हिजोको दिनमा तपाईँ जुन बेला माइक समात्नु थियो त्यो बेला म स्वतन्त्र सांसद थिएँ।
हो।
तपाईँले 3 वर्ष तपाईँले इतिहास बिर्सनुहुन्छ।